यो सरकार जुन पृष्ठभूमिमा बन्यो र यो सरकार बन्दा जे जस्तो सहमति सरकारमा सहभागी दलहरूका बिचमा बनेको छ, त्यो सहमति नै नेकपा एमालेका तर्फबाट अघि सारिएको उम्मेद्वारको जितको आधार हो। र म के कुरामा विश्वस्त छु भनेदेखि तपाईँहरू मार्फत स्पष्ट गर्न चाहन्छु कि जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूका बिचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेद्वारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ।
माधव नेपाललाई अघि सारियो भन्ने।
अब यताउता नजानु न, मैले भनिहालेँ नि, सहमति कार्यान्वयन हुन्छ, सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ। गरौँ भन्दाखेरि सम्बन्धहरूमा चाहिँ उकाली ओह्रालीहरू देखा पर्छन्, राजनीतिक व्यक्तित्वहरूका बिचमा, पार्टीहरूका बिचमा, नेताहरूका बिचमा देखा पर्छन्, तर मुलुकको परिस्थितिले, आवश्यकताले चाहिँ साझा राष्ट्र निर्धारहरू पुरा गर्ने ठाउँमा नेताहरूलाई ठाउँमा खडा पनि गर्छ। त्यस कारणले तपाईँहरूले जे अहिले चाहिँ दूरी नापिरहनु भएको छ त्यो दूरी तपाईँहरूले नापेको दूरी चाहिँ यथार्थमा त्यस्तो छैन भन्ने मेरो बुझाइ छ। धन्यवाद। अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघु वित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सिर्जना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्।